नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। दर्शकहरू, संविधान संशोधन गर्दा अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति राष्ट्रपति लगायत उच्च पदमा पुग्ने व्यवस्था गर्ने भनी सरकारी तर्फबाट आएको नन पेपरले राजनीति तताएको छ। संविधानलाई सर्वस्वीकार्य बनाउने नाममा प्रधानमन्त्री पुष्पकमल दाहालले अंगीकृत नागरिकता प्राप्तलाई राष्ट्राध्यक्ष लगायतका पदमा खुला पहुँच दिने भनी गरिएको प्रस्ताव सार्वजनिक भएपछि फेरि एकपटक नागरिकताको विषय बहसमा आएको हो। यद्यपि संविधानमा असन्तुष्ट दलहरू नै अंगीकृत नागरिकलाई उच्च पदमा पुग्न दिने नदिने भन्ने विषयमा विभाजित छन्। अंगीकृत नागरिक अन्यत्रबाट आउने हुनाले उनीहरूलाई जन्मसिद्ध नागरिक समान अधिकार दिए पनि प्रजातन्त्र र कानुनभन्दा माथि गएर नेपालले विशेष हक दिनु उपयुक्त नहुने आवाज बुलन्द छ। समसामयिक राजनीति, संविधान संशोधन र नागरिकताका विषयमा कुरा गर्न कार्यक्रम 6 प्रश्नमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ तपाईँलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? जुन यो सरकारी तर्फबाट एउटा नन पेपर भनेर आइयो, यो जानाजान बजारमा चेक गर्नका लागि हुन्छ कि हुँदैन, कस्तो प्रतिक्रिया आउँछ भनेर फ्याँकिएको केही पासा त होइन?
सबभन्दा पहिलो कुरा त यो आउनु पर्यो किन? यो हामी कहिलेकाहीँ भन्ने गर्छौँ नि, यो चितुवा पनि कराउने सिँगारी पनि हराउने भने जस्तो। भर्खरै भारतका राष्ट्रपति आउनुभयो र उहाँले संविधान संशोधनको बारेमा धेरै कुराहरू पटक पटक कुरा गर्नुभएको छ।
सुझाव दिएर जानु
धेरै भाषा प्रयोग सबैलाई मिल्ने गरी संविधान संशोधन गरेर जानुस् आदि इत्यादि कुरा भन्नुभएको छ। र त्यसमा पनि एउटा महत्त्वपूर्ण रूपले म तपाईँको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने 12 बुँदे समझदारी गराउने सिलसिलामा प्रणब मुखर्जी त्यतिखेर भारतको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र त्यो 12 बुँदे समझदारी गराउने कुरामा उहाँले आफ्नो चाहिँ क्रियाशील सहभागिता रहेको कुरा गर्वका साथ बताउनुभयो। हाम्रो नेपालमा त्यतिखेर 62-63मा भएको आन्दोलन यहाँका राजनीतिक दलहरूले, शक्तिहरूले होइन हामीले गरेको आदि इत्यादि जे कुरा भनिराख्नु भएको थियो, त्यसको 10-11 वर्ष पछाडि नेपालमा आएको प्रणब मुखर्जी अहिले जुन भारतको महामहिम राष्ट्रपति हुनुहुन्छ, उहाँले प्रष्टसँग भन्नुभयो कि त्यसमा भारतको निर्णायक भूमिका छ। र यो कुरा हुने भएर अथवा राष्ट्रपतिजी आउनुभएको कुरामा समर्थन विरोध पनि तपाईँहरूले धेरै कुरा नेपाली जनताले हेरेकै छन्, तर उहाँ गइसकेपछि यो कुरा किन आयो? उहाँ गइसकेपछि यो कुरा आउँदा अहिले राजनीतिक दलहरूले एकछिनलाई भन्नुहोस् न, सत्तामा बसेको राजनीतिक दल र अहिले नेकपा एमाले लगायतका दलहरूले के भने भने नेपाली जनताका 90% नेपाली जनताका प्रतिनिधिको सहमतिमा समर्थनमा हामीले यो संविधान बनायौँ भनेको छ।
ले पास गरेको संविधान
अहिले 90% नेपाली जनताले अङ्गीकृत नागरिकता दिनको लागि तपाईँहरूले एड्रेस गरेको छ, तपाईँहरूलाई म्यान्डेट गरेको छ। हिजो तपाईँहरूले बनाउनु भएको 90% नेपाली जनताका प्रतिनिधि भने त जनताले भोट हालेको थियो। तपाईँले जनताले भोट नहालिकन अहिले अङ्गीकृत भनेर किन लेखेर पठाउनु भयो? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामी भन्छौँ संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीतिक इच्छा अनुसार चल्छ, राजनीतिक इच्छा जनताले मतदानद्वारा अभिव्यक्त गर्छ। त्यसकारण अहिले यो जुन अङ्गीकृत नागरिकताको सवाल ल्याइएको छ, यो जानेर नजानेर नियोजित रूपले वास्तवमा नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई निस्तेज गर्ने हिसाबले ल्याएर आइराखेको छ। र अहिले पनि भनौँ 90% नेपाली जनताले यो संविधान बनाए भनेर तपाईँहरू भन्ने, अनि अहिले प्रणब मुखर्जी आएर भन्नुपर्ने, भारतीयहरू आएर भन्नुपर्ने संविधानमा यो संशोधन गर, यो संशोधन नगर भने चाहिँ नेपाली जनता सम्प्रभु रहेछन्? संविधान बनाउने सम्प्रभु सत्ता सम्पन्न रहेछ नेपाली जनता? होइन भनेदेखि कसलाई सोधेर तपाईँले अङ्गीकृत नागरिक? फेरि पनि म तपाईँलाई भनौँ, म एउटा कानुनको विद्यार्थी हुँ। अङ्गीकृत भन्ने बित्तिकै हामी शब्दलाई पनि हेर्न सक्छौँ। तपाईँ अङ्ग होइन, तपाईँलाई अङ्गीकृत गरिए बनाइएको मात्रै हो। होइन भनेदेखि त तपाईँ अमेरिकाको राष्ट्रपति किन नहुने? भारतमा सोनिया गान्धीलाई तपाईँले हुन दिनुभयो कि भएन?
प्रधानमन्त्री हुन
र यो सबै कुरा गरेर अहिले पनि 62-63को आन्दोलन जब समाप्त भएको थियो, नेपाल नागरिकता ऐन 2016लाई तपाईँले खारेज पनि गर्नुभयो, नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी पनि भएको थिएन। त्यो बीचमा तपाईँले नागरिकता ऐन ल्याएर 40 लाख मान्छेहरूलाई नागरिकता प्रदान गर्नुभएको होइन। 12 बुँदे समझदारीमा नागरिकता प्रदान गर्ने भन्ने कुरा कहाँ उल्लेख गरे लेखेको छ, मलाई भनिदिनुहोस् न तपाईँले।
यद्यपि 62-63 को आन्दोलनपछि
र फेरि अर्को कुरा म के भन्छु भने त्यो देशका जनताको नागरिकता पाउने भनेको निरन्तरको हक हो। आज भन्नुहोस् न, आज जन्म पैदा भएको बच्चा भोलि 16 वर्ष पछाडि नागरिकता पाउँछ, भोलि त्यो बच्चा पनि बाउ हुन्छ उसको। तर हामी कहाँ पटक पटक बल्कमा नागरिकता वितरण गर्ने कुरा कसलाई इच्छा, कसलाई खुसी पार्नका लागि गरिराखिएको छ? त्यसकारण अहिले समानुपातिक, समावेशी आदि इत्यादिको कुराले गर्दाखेरि यो जुन अवैध रूपबाट तपाईँले नागरिकता अब त नागरिकता दिएर मात्रै भएन, अङ्गीकृत भनेर तोकिएको मान्छेलाई पनि तपाईँले चाहिँ राष्ट्रपति प्रधानमन्त्री दिनुभयो भने म मेरै घरको राजा झुपडीकै भए पनि भने जस्तै म भोलि अर्को देशबाट आएर अङ्गीकृत भएर राष्ट्रपति भएँ भने मैले यो देशको सेवा गर्छु कि त्यो देशको सेवा गर्छु? हिजो गणतन्त्र कार्यान्वयन गर्नुपर्दा नेपाली जनतालाई राजनीतिक दलहरूले के भन्नुभयो? होइन, जनताकै छोरो राष्ट्र प्रमुख हुन्छ, जनताकै छोराले राज्य चलाउनुपर्छ, यो राजा महाराजा किन चाहियो भनेर हामीले गणतन्त्र ल्यायौँ अथवा राजनीतिक दलहरूले गणतन्त्र ल्याए। तर आज नेपाली जनताको छोरो राष्ट्रपति हुन पाउँछ? पाउने अवस्था गर्नुभयो तपाईँले कि होइन भनेदेखि भोलि नेपाली जनताको छोरोभन्दा चाहिँ अङ्गीकृत भएको अर्को छिमेकी देशको शक्तिशाली मान्छेहरूलाई तपाईँले अङ्गीकृत दिनुभयो भने साँच्चै नेपाली मूलको मान्छे राष्ट्रपति हुन पाउला? त्यसकारणले गर्दाखेरि जानेर नजानेर यो मुलुकलाई सिडेट गर्न त गइराखेका छैनौँ हामीले। राष्ट्रपतिजी प्रणब मुखर्जी आएर भन्नुभयो सबैलाई मिल्ने गरी संविधान, वाह, को हो सबैलाई मिलाउनु पर्ने हो? त्यसैले एउटा कुरा त के हो भने उहाँले त यति पनि भन्नुभयो, हालाकि अब यो हाम्रो मान्छेहरूलाई दिल दुख्छ दुख्दैन मलाई थाहा छैन, जनकपुर गएर उहाँले के भन्नुभयो भनेदेखि त्यो जनकपुरको संस्कृति र सम्पदा नेपाल र भारतको साझा सम्पदा हो भनिदिनु भयो, होइन? उहाँले त्यो नेपाल र भारतको सम्बन्ध अर्कोसँग चाहिँ तुलना हुनै सक्दैन, अतुलनीय छ भने हामी समानता, सम्प्रभुताको समानताको सिद्धान्तमा चीनसँग समान हुन सक्दैनौँ, हामीहरू समानताको आधारमा कुरा गर्न सक्दैनौँ, अर्को राष्ट्रसँग गर्न सक्दैनौँ। तर खोइ त यो देशका मान्छे हेर्नुहोस्, म त पीडाका साथ तपाईँ मार्फत भन्न चाहन्छु र यो अत्यन्त मर्मस्पर्शी कुरा हुनुपर्छ नेपाली मान्छेलाई। अस्ति कार्तिक 15 गते हलितिहारको दिन, भाइटिकाको अघिल्लो दिन तपाईँले एकाडेमीमा हेर्नुभयो होला, यो देशका प्रधानमन्त्री प्रचण्डजी उपस्थित हुनुहुन्थ्यो, यो देशका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी उपस्थित हुनुहुन्थ्यो र त्यहाँनिर अभिनय गर्दाखेरि प्रचण्डजीलाई भारतीय र खड्ग ओलीजीलाई चाइनिज भनेर बेपत्ता त्यहाँ बवाल गरेर नाटक गरियो र सबैजना मान्छे हाँसे। ए, नेपालका प्रधानमन्त्रीहरू एउटा इन्डियन र एउटा चाइनिज हुन्छ? नेपाली जनताले मत दिएको होइन, नेपाली जनताको दिल दुख्दैन? त्यो भएको 7 दिन भएको छैन तपाईँले अङ्गीकृत नागरिकता लिएर आउनुभयो। अनि यसमा प्रचण्डजीले अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ। यो त्यत्तिकै संयोगवश आदि इत्यादि आयो भन्न पाइन्छ? यो कलरेबल एक्सर्साइज अफ पावर अथवा यो चाहिँ कलर मेलाइस इन्टेन्सनद्वारा चाहिँ यो काम कार्य भइरहेको
तपाईँले पटक पटक भन्नुभयो जानेर या नजानेर, नजानेर हो जस्तो लाग्दैन, किनकि
छ। नजानेर हुनै सक्दैन।
त कसको इन्ट्रेस्ट छ त्यसो भए अङ्गीकृत नागरिकलाई त्यो राज्यको त्यो पहुँच दिने विषयमा?
अब मैले तपाईँलाई फेरि पनि भने, कसैको इन्ट्रेस्ट छ छैन भन्दा पनि मजमुन जान जाते हैं लिफाफा देखकर, यो सबै गतिविधि हेरेर हामी भन्न सक्छौँ। भर्खरै भारतीय राष्ट्रपतिजी आएर फर्केर जानुभयो र उहाँले भन्नुभयो सबैलाई मिल्ने संविधान बनाउनुहोस्। अनि भर्खरै प्रचण्डजी र के अरे खड्ग ओलीजीको कुरा, त्यो गाई जात्राको कार्यक्रम, के अरे सिस्नो पानीको कार्यक्रम मैले तपाईँलाई भने, एउटालाई इन्डियन अर्कोलाई चाइनिज भनेर भन्नुभयो। अनि उहाँ पनि फर्केर जानुभयो अङ्गीकृत नागरिक। के सरकारले बनाउने सरकारको प्रस्ताव सरकारी तौरमा संसदमा जाने कुरा सडकको मान्छेले गर्छ? त्यसकारण राज्य सत्तामा जिम्मेदार रहेका राजनीतिक दलहरू, त्यो प्रधानमन्त्री लगायतका मान्छेहरूले यो कुराको जवाबदेही दिनु पर्दैन। त्यसकारणले गर्दा हामीले त भन्नुपर्छ यो सरकारको पनि प्रतिपक्षी दलको पनि सबैको सहमतिमा यो कुरा आइरहेको छ। होइन भने 90% नेपाली जनताले चाहिँ अङ्गीकृत नागरिकता राष्ट्र प्रमुख हुन पाउँदैन, संवैधानिक पदको प्रमुख हुन पाउँदैन भनेर गरेको व्यवस्थालाई अहिले तपाईँले कसलाई सोधेर गर्नुभयो? संविधान सभामा त नेपाली जनताले मत हालेको थियो नि, भलै समानुपातिकै भन्छु म, समानुपातिकवाला भन्छु म, ऊ राज्यलक्ष्मी गोल्छा जस्ता करोड करोड तिरेर सभासद आएको, आखिर वैधानिकता त थियो, अहिले के छ? त्यसकारणले गर्दाखेरि यो चाहिँ वास्तवमा हाम्रो देशको नेता राजनीति, मैले भने नि 12 बुँदे समझदारीदेखि तपाईँले जसको नुन खानु भएको थियो त्यसको गुण गाउनु भएको भनेर भन्नै पर्छ।
मधेसका यद्यपि मैले यसअघि पनि भने कि मधेस केन्द्रित दलहरू जो संविधानमा संशोधन खोजिरहेका छन् उनीहरू पनि नेपाली नागरिक सरह अङ्गीकृतलाई राष्ट्र प्रमुख बनाइदिनु हुँदैन भन्ने पक्षमा आवाज बुलन्द छ तराईमै पनि।
होइन, त्यसैले मैले तपाईँलाई के निवेदन गरेँ भने हामी मधेसमा बसौँला मधेसी हुँला, पहाडमा बसौँला पहाडे हुँला, अथवा आफ्नो भाषा संस्कृति धर्म मूल्य मान्यता जेसुकै होला। तर के भनेदेखि तराईमा बस्ने साथीहरूलाई त साँच्ची भन्ने हो भने म त भन्छु सबैभन्दा बढी पीडा पारीबाट आएर कसैले ए बाबा तपाईँ र मेरो सिमाना जोडिएको छ भने तपाईँको जग्गा मिच्न त म नहुन्छु, 10 किलोमिटर पर आएको मान्छेले त मिच्दैन। त्यसकारण तराईमा बसेको मान्छेहरूलाई अहिले यो अङ्गीकृत नागरिकताका कुरा भन्नुहोस् अथवा चाहिँ यो नागरिकता बाँड्ने कुरा भन्नुहोस्, आएर कुन पीडा होला, त्यो पीडा उहाँहरूले वहन गर्नुभएको छ नि। र हाम्रो देश, हाम्रो परिस्थिति, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता भने एकछिनलाई मान्नुहोस् न, प्रणब मुखर्जीले आएर भन्नुभयो सांस्कृतिक रूपले पनि हामी चाहिँ दिशान्दार छौँ भने के पाकिस्तानमा हिन्दू धर्म मान्ने मान्छे छैनन्? अमेरिकामा हिन्दू धर्म मान्ने मान्छे छैनन्? के नेपालमा मुसलमान छैनन्? नेपालमा क्रिस्चियन छैनन्? तर के हो भनेदेखि नेपालको राष्ट्रियता र नेपाललाई अक्षुण्ण राख्नको निमित्त नेपाली जनताले नै नेपालको राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने कुरामा विदेशीलाई ल्याएर तपाईँले राज्य सत्ता सञ्चालन गर्ने अधिकार जिम्मेवारी दिन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई राष्ट्रवादी भन्ने?
यस संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीच छ। हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। हामी नागरिकताका विषय र संविधान संशोधनका विषयमा कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि चर्चा गर्नेछौँ किन सत्ताको सौदाबाजीसँग नागरिकताको विषयलाई जोडिन्छ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। हामी संविधान संशोधन र नागरिकताका विषयमा चर्चा गरेर यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री, मैले यसअघि भने कि सत्ताको सौदाबाजी किन नागरिकतासँग हुन्छ, किनकि प्रधानमन्त्री पुष्पकमल दाहालको पनि आलोचना हुन थालिसक्यो कि अङ्गीकृत नागरिकता प्राप्त व्यक्तिलाई उच्च तहमा ल्याउन प्रधानमन्त्रीको योगदान देखिँदैछ भनेर। भोलि उहाँको सरकार टिक्ने नटिक्ने कुरा पनि त यसमा रहला नि।
त्यसैले गर्दाखेरि मैले अघि नै पनि सुरुमा तपाईँलाई निवेदन गरेँ, हामी हाम्रै बल बुता र ताकत र बर्कतमा विश्वास गर्न छोडिसक्यौँ। हामीलाई 12 बुँदे समझदारी पनि अर्कैले गरिदिनुपर्छ। सरकारको पदावधि 9-9 महिना पनि हेर्नुहोस् न, सरकार रहने र बदल्ने भन्ने कुरा प्रतिनिधि सभा, संसद अथवा नेपाली जनताका प्रतिनिधि अथवा अहिलेको रूपान्तरित प्रतिनिधि सभा, त्यसको बहुमत र अल्पमतले सरकार परिवर्तन हुने र नहुने कुरा हो। तर अब प्रचण्डजी 9 महिनाको लागि अनि शेरबहादुर देउवाजी फेरि 9 महिनाको लागि प्रतिनिधि सभाले के निर्णय गर्छ गर्दैन थाहा छैन।
मतलब
त्यसकारणले हामीले वास्तवमा लोकतन्त्र, प्रजातन्त्र, संसदीय व्यवस्था जे भनेका छौँ, वास्तवमा हामी कसैको इसारामा गोटी भइराखेका छौँ। हुनसक्छ 9 महिना पछाडि प्रचण्डजीको विरुद्धमा शेरबहादुर देउवाकै पक्षमा संसदले मतदान गर्छ। यदि गर्ने रहेछ भनेदेखि त्यो संसद के इन्डिपेन्डेन्ट रहेछ? यो कुरा त हामीले बुझ्नु पर्यो नि। त्यसै कारणले गर्दाखेरि हामीले जानेर नजानेर, बुझेर नबुझेर, अघि मैले सुरुमा भने नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता। सम्प्रभु सत्ता हामीले संविधान बनायौँ आदि इत्यादि जे जे गर्यौँ। राजकीय सत्ता त्यस अन्तर्गत हामीले राज्य सत्ता सञ्चालन गर्ने भयौँ। तर के हो भनेदेखि राज्य सत्ता सञ्चालन गर्ने कुरामा नेपाली जनताका प्रतिनिधिले निर्णय गर्नु परेन। 9 महिना त हुने, 9 महिना म हुने, संसदलाई भन्नै परेन। त्यस कारणले गर्दाखेरि यो बाह्य शक्तिको चलखेल अघि पनि हामीले कुरा गरिसक्यौँ। 12 बुँदे समझदारी गराउनको लागि जसको सीता त्यसको गीता भने प्रणब मुखर्जीले भन्नुभएको कुरा त्यो 12 बुँदे समझदारी गराउनमा नेपाली जनताको हामीले आफूले गरेका हौँ, गणतन्त्रको स्थापना हामीले गरेका हौँ। म तपाईँलाई एउटा कुरा भनौँ, अहिलेको हाम्रो संविधानको धारा 297 मलाई लाग्छ, त्यो संविधान संशोधनको बारेमा व्यवस्था छ। त्यो संविधान संशोधनको बारेमा त्यहाँ लेख्दाखेरि के भनिएको छ भने नेपालको अखण्डता, सम्प्रभुता, नेपाली जनताको सुसम्बन्ध बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन गर्न सकिन्छ भनेपछि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष पनि त संस्थागत त भएको छैन।
भोलि त्यसका विषयमा पनि जनमत सङ्ग्रह हुनुपर्छ भन्न खोज्नु भएको।
होइन, जन्मसङ्ग्रह हुनुपर्छ मैले भनेको होइन। संविधानले नै तपाईँलाई के भन्यो भनेदेखि यो तीनवटा भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संशोधन हुन सक्छ भनेपछि तपाईँले अहिले जे कुरा हामीले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता संस्थागत गर्यौँ भन्नुभएको छ, त्यही त संस्थागत भएको छैन। त्यो नहुँदा नहुँदै तपाईँले अङ्गीकृत किन लिएर आउनुभयो? अहिले एउटा संवैधानिक निकायको प्रमुख पदमा रहेको मान्छेलाई तपाईँले अब महाभियोगको प्रस्ताव ल्याउनु भयो र 15-16 दिन संसदलाई स्थगन गरेर राख्नुभयो, 25 गते संसद चल्नै बाँकी छ, अब अहिले फेरि यो अर्को बमन्डर ल्याएर हाल्नुभयो। गरेको सरकारले होइन, राज्यले होइन।
हामीले हाम्रो संविधान सभाबाट पहिलो पटक 7 दशक लामो सपना संविधान सभाले संविधान जारी गर्यो, त्यो पनि 90% भन्दा बढीले भनौँ। अनि छिमेकी मुलुक भारतकै कुरा गर्ने हो भने त्यो प्रतिशत छैन। अङ्गीकृतलाई राष्ट्र प्रमुख अथवा कुनै पद दिने कुरामा इन्डियामै सोनिया गान्धीलाई प्रधानमन्त्री नबन्न दिएको इतिहास साँची छ। किन नेपाललाई चाहिँ प्रयोगशाला बनाउन सहयोग गर्छ हाम्रो छिमेकी?
होइन। किनभनेदेखि अघि मैले भने नि, मेरी बिल्ली मुझी से म्याउँ। तपाईँ सरकार परिवर्तन गर्नु पर्यो दिल्ली जानुहुन्छ, 12 बुँदे गर्नु पर्यो दिल्ली जानुहुन्छ, अनि प्रणब मुखर्जी नेपाल आउनुभयो, यहाँ सार्वजनिक बिदा दिनुहुन्छ, उहाँ साँच्ची भन्ने हो भने आम सञ्चार माध्यमहरूले त्यो कुरालाई महत्त्वका साथ छाप्न पनि छाप्दैनन्, बिदा पनि दिँदैनन्। अनि त्यसले गर्दाखेरि यो जुन भक्तिभावले के देखाउँछ, के बुझिन्छ? र यो नेपालमा संविधान बन्यो, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, लोकतन्त्रको त्यत्रो ठुलो कुरा गर्ने भारत, त्यसले चाहिँ नेपाली जनताले बनाएको संविधान लागू गर्नका लागि 4-4 6-6 महिना चाहिँ नाकाबन्दी गर्यो। हेर्नुहोस्, पीडादायी कुरा।
एक वर्षभन्दा पनि बढी भइसक्यो, अझै पनि भनिरहेको छ सबैलाई मिलाएर जानुपर्छ।
म तपाईँलाई एउटा कुरा, सानो कुरा तपाईँको माइन्ड फर्टिलिटीको लागि मात्रै निवेदन गर्न चाहन्छु। जतिखेर प्रणब मुखर्जी नेपालको राजकीय भ्रमणको लागि अवतरण गर्नुभयो, भारत र पाकिस्तानको बीचमा सीमारेखामा गोली हानाहान हुँदाखेरि मेरो नेपाली गोर्खाली सेना मर्यो। तर के हो भनेदेखि नेपाली जनताको 90% जनताले संविधान ल्याउँदाखेरि रोटी र बेटीका कुरा गर्छन्, त्यही नेपाली सेनाको स्वास्नी छोराछोरी यहाँ पेट्रोल डिजेल र मट्टीतेल नपाएर ग्यासले रोटी सेक्न नपाएर मरिराखेको थियो, त्यसलाई आउँदा तपाईँले राजकीय सम्मान दिनुभयो। अनि त्यहाँबाट अहिले अङ्गीकृत नागरिकता लिएर आउनु भएको छ। दुख्दैन नेपाली जनताको दिल? कहाँ छ नेपाली जनता? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो यति धेरै मर्मस्पर्शी कुरा छ। र यो देशका नेताहरू तपाईँले भने जस्तो यहाँको सत्ता परिवर्तन, अहिले संविधान संशोधनको चासो मलाई हुनुपर्थ्यो। हालाकि मान्नुहोस् न, सबै मान्छे गणतन्त्रवादी छैनन् होला, सबै मान्छेहरू धर्मनिरपेक्षतावादी पनि छैनन् होला, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि छन्, संवैधानिक राज संस्था चाहिन्छ भन्ने पनि, तर ती जनतालाई त तपाईँले सोध्नु भएन नि, खोज्नु भएन नि। अनि त प्रणब मुखर्जीले के भन्नुभयो? अनि प्रणब मुखर्जीसँग तराईवादी दलका मान्छेहरूले भेट्दाखेरि पनि होइन, प्रधानमन्त्रीजीले संविधान संशोधनको बारेमा सकारात्मक कुरा गर्नुभएको छ, तपाईँहरू सकारात्मक हुनुहोस् भनेर उहाँले भन्नुपर्ने। अनि त्यहाँबाट भोट मैले दिएर तपाईँलाई मन्त्री, प्रधानमन्त्री र सभासद बनाउनु पर्ने, तपाईँ सेवा उसको गर्न जाने। नेपाली जनताको राजकीय सत्ता कहाँ छ, कहाँ
म संविधान संशोधनकै मुद्दामा आएँ। मधेस केन्द्रित दलहरू, खास गरी केही दलहरू जो केही मुद्दाहरूमा कन्सर्न, सीमाङ्कन, नागरिकता अनि समानुपातिक समावेशी लगायतका मुद्दाहरू छन्। संविधान संशोधन आवश्यक छ कि छैन? किनकि त्योभन्दा पनि मधेस केन्द्रित दलहरूभन्दा पनि नाकाबन्दीकै हामीले देखिसक्यौँ, झेलिसक्यौँ। एउटा ठुलो छिमेकी संविधान जारी भएको एक वर्ष बढी बितिसक्यो कि अझै तिमीहरू समावेशी सबैलाई समेट भनिराख्नुको अर्थ के?
होइन? त्यसैले मैले भनेको सबै भनेको को, यो सबैभित्र को को पर्छ? नेपाल। अब हालाकि अब अहिले त यो पृथ्वीनारायण शाहको कुरा गऱ्यो भने यो नेपाली जनताको जिब्रो झिकेर राखिदिन्छन् होला। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने, त्यो सयौं थुङ्गा फुल फुल्ने त्यो बगैँचा बनाउने, त्यो फुलबारी बनाउने मान्छेको कुनै हिसाब छैन। पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर हामीले ल्याएको लोकतन्त्र न हो। तर पनि हेर्नुहोस्, म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, हामी 4 वर्ण 36 जातको फुलबारी भएको यो मुलुकमा हामी तराईवासी आदि इत्यादि लगायतका समावेशी समानुपातिक सबैजना मिलेर बसेका थियौँ। सीमाङ्कन नामाङ्कन हाम्रो झगडा होला, जाति धर्म वर्ग वर्ण सम्प्रदाय क्षेत्र भूगोल इतिहास सभ्यता संस्कृति हामी मिलाउने कुरा होला। तर के हो भनेदेखि तपाईँले मधेसी दलको माग हो भनेर नाकाबन्दी गरिदिने, जुन एउटा शत्रु राज्यको लागि पनि गर्न सकिँदैन, अनि त्यो तपाईँले शत्रु राष्ट्रलाई पनि गर्न नहुने व्यवहार गरेर तपाईँ यहाँ आउँदाखेरि जनकपुर धाम पनि हाम्रो चाहिँ साझा संस्कृति हो भन्ने। यस्तो अवस्थामा वास्तवमा नेपाल रह्यो भने मात्रै नेपाली रहन्छ, नेपाल र नेपाली रहेपछि मात्रै संविधान रहन्छ। नेपाल रहने कि नरहने भन्ने प्रश्न आयो भने संविधानको कुरा गौण हुन्छ र यो हिसाबले नेपाल रहँदैन।
म मधेसकै मुद्दामा आएँ फेरि पनि कुनै पनि नागरिकले नागरिकताबाट वञ्चित हुनु पर्दैन, नागरिकता पाउनुपर्छ, त्यसमा विवाद छैन।
पर्छ विवाद
मधेसमा केही ठाउँहरूमा अझै नागरिकता नपाएका मान्छेहरू छन्, मधेसका केही जेन्युन मागहरू पनि छन्। संविधान संशोधनका विषयमा अब कसरी अगाडि बढ्ने त्यसो भए?
होइन।
संविधान संशोधनमा मधेसका जेन्युन माग छन्, मधेसका साथीहरूले उनीहरूको आफ्नो कुरालाई सम्बोधन भएन भन्ने कुरा आफ्नो ठाउँमा होला, तर त्यो मधेसको मागलाई सम्बोधन गर्दा अङ्गीकृत नागरिकता माग्छ भने मधेसको माग सम्बोधन हुँदैन, हुनु हुँदैन, होइन होइन।
मधेसको माग पनि होइन।
यदि अङ्गीकृत नागरिकता होइन अथवा राष्ट्रियता अथवा अखण्डता सम्प्रभुतासँग रिलेटेड अथवा त्यसलाई चाहिँ अदरवाइज टेम्पर्ड गर्ने कुराहरू छैनन् भने ए बाबा नेपाल हो, नेपाली जनताले मागेको हक अधिकार दिँदाखेरि के फरक पर्यो भने। तर के हो भनेदेखि एकछिनलाई मान्नुहोस् न, तपाईँ पैदा भएकै कारणले एकछिनलाई मान्नुहोस्, म बाहुनको घरमा पैदा भएँ, मेरो एउटा साथी राईकोमा पैदा भयो, अर्को साथी यादव भएछन्, यादव भएर जन्मिनु उसको के अपराध छ? म बाहुन भएर पैदा भएँ, मेरो के दोष छ? ऊ राई भयो उसको। तर के हो भनेदेखि जातीय सङ्घीयताको कारणले गर्दाखेरि अहिले मुलुक यस हिसाबमा गएन। र फेरि अझै अर्को कुरा भन्नुहोस् न, संसारका मलाई लाग्छ म ठ्याक्कै निवेदन गर्न सक्दिनँ होला, 213वटा राष्ट्रहरूमध्ये 26वटा देशमा मात्रै सङ्घीयता छ। के अरू संसारका सम्पूर्ण मुलुकहरूमा जात, जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदाय मिलेको छैन होला? बेलायत जस्तो देशमा मिलेको छैन होला? म तपाईँलाई निवेदन गरौँला भन्दै थिएँ, मैले मिस गरेछु। डेनमार्क जस्तो मुलुकमा त्यहाँ राज्य सत्ता राज्य शासनमा पुग्नको निमित्त त्यहाँको नागरिक होइन, त्यहाँ क्रिस्चियन मात्रै पनि होइन, त्यहाँ क्रिस्चियन धर्मावलम्बीको पनि लुथरन सम्प्रदायको मान्छे मात्रै राजगद्दीमा बस्न पाउँछ। चर्च अफ इङ्ल्यान्डको सदस्य भए मात्रै बेलायतको महारानी पनि राजगद्दीमा बस्न पाउँछिन्। मलाई हिजो मात्रै एउटा गोर्खा ब्रिटिसमा काम गरेर आएको साथीले भन्नुभयो, त्यो बेलायती सेनामा काम गरेको बेलायती सैनिकले, कर्नेल अथवा जमदारवाला मान्छेले गैर बेलायती नागरिक बिहा गर्यो भनेदेखि उसले प्रमोसन पाउँदैन। यहाँ तपाईँले अङ्गीकृत नागरिकता ल्याएर कहाँको लोकतन्त्र ल्याउँदै हुनुहुन्छ?
तपाईँको कुरा सुन्दाखेरि चाहिँ हामीलाई फिजीकरणतर्फ लगिँदैछ, किनकि नेपालमै भुटानी शरणार्थी, तिब्बती शरणार्थी अनि अङ्गीकृतलाई राष्ट्र प्रमुख बनाउने कुरा हामी गर्दैछौँ।
अझै म त यो पनि उदाहरण तपाईँलाई निवेदन गर्न सक्दिनँ, मलाई क्षमा गर्नुहोला, मैले अघि भने हामी वकिलहरू भर्सक अर्काको कुरालाई मान्न चाहँदैनौँ, तर कमसेकम फिजी अस्तित्व त छ, यसको त अस्तित्व पनि छैन। यदि भयो भने अस्तित्व पनि हुँदैन। तपाईँ कहिलेकाहीँ फेसबुकमा स्ट्याटस हेर्नुहुन्छ होला नि, सम्पूर्ण नेपाल देश एक प्रदेश भन्ने मान्छेले लाइक गरौँ भन्छ। सम्पूर्ण नेपाल देश एक प्रदेश भयो भने यसको मुख्य चाहिँ क्या दिल्ली हुन्छ? यस्तो खालको नेपाली मानसिकता, यो धारणा। अनि अङ्गीकृतको लागि हेर्नुहोस्, कहिलेकाहीँ भनिन्छ कसैले तपाईँमाथि अन्याय गर्यो अथवा तपाईँलाई बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्नुहोस्, सक्नुहुन्न भनेदेखि आनन्द लिनुहोस्। If you can retaliate it, if you can not enjoy it. अहिले रिटालिएसन गर्न को निस्किया छ? त्यसै कारण इन्जोय गर्नुहोस्। किन इन्जोय गर्नुहुन्छ भनेदेखि 12 बुँदे समझदारी लगायतका सम्पूर्ण कुराहरू तपाईँको दिमागले होइन, उहाँहरूको दिमागले हो। जिसका बन्दर होइन चाहे मैले बनाएको 12 बुँदे समझदारी भारतको निर्णायकत्व थियो भनेर प्रणब मुखर्जीले भन्नुभयो भने तपाईँ मैले भन्ने 12 बुँदे समझदारी मैले गरेको हो भनेर। एउटा चाहिँ भर्खरै गुँडबाट निस्केको भँगेरा रहेछ, भुर्र उडेर बाँसको लिङ्गोमा यसरी गएछ कि, अनि भनेछ मम्मी हेर्नुहोस् म बसेर यो बाँसको लिङ्गो नै नुहेछ भनेर। अनि मम्मीले भनेछ ए देखेँ देखेँ तेरो खुट्टा हेर्दै थाहा हो भने। 12 बुँदे समझदारी गर्दैदेखि नेपालका राजनीतिक शक्ति र दलहरूको क्षमता थाहा छ नेपाली जनतालाई, तर बोल बोल मछडी मुखभरि पानी, सबैजना कसैको के स्वार्थ होला, कसैको के धन्दा होला। नभए विष्णु भट्टराईले जाने जति कुरा अरू वकिलले जाने छैन, अरू पार्टीका मान्छेले जाने छैन, बट किन तिनीहरू चुप लाग्छन्? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी।
अबको त्यस्तो नेतृत्व हुनु पर्यो कि हाम्रो आन्तरिक मामिलामा हामी आफै सुल्झाउँछौँ, पटक पटक सुझाव दिइराख्न पर्दैन र छिमेकीका हैसियतले जति गर्नुपर्ने हो त्यो भइसक्यो, अब हामीलाई सुझाव चाहिएन भन्न सक्नु पर्यो।
सुझाव भनेको दिने होइन, माग्ने कुरा हो। र तपाईँले नमागिकन उसले दियो मैले भन्दिनँ, किनभनेदेखि अहिलेसम्म हामीले यति जति छलफल गऱ्यौँ यसमा एक इन्च पनि यदि असत्यता रहेछ भने म जुनसुकै क्यापिटल सेन्टेन्स सहन तयार छु। तर यसरी राज्य सत्तामा ख्याल ख्याल गर्दा गर्दै हेर्नुहोस्, तपाईँसँग खल्तीमा 2 लाख 10 लाख रुपियाँ छ भने सोल्टीमा गएर चाहिँ 5 लाखको जुवा खेलौँ भन्यो भने सकिएला। तर होइन, मसँग 5 लाख रुपियाँ छ, एउटा 5 रुपियाँको पोटासियम साइनाइड 20 हुन्छ नि, टाँसी हेरौँ भने चाख्नुहुन्छ? यो 20 चाख्ने काम गर्नु हुँदैन। यो अङ्गीकृत नागरिकता त्यही हो।
कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो कुरा राख्न समय दिनुभयो, बहुत बहुत धन्यवाद।